चेन्जेस आवश्यक थियो नेपाली क्रिकेटलाई बचाउनका लागि। क्यानले ड्रास्टिक चेन्जेस गरेको छ। बधाई छ सन्दीप लामिछानेलाई, नयाँ ओडिआई कप्तान हामीले पाएका छौँ। Thank you Rohit Paudel, जति एज अ क्याप्टेन लिड गर्यो, योगदान दियो, एसिया कप खेलायो, वर्ल्ड कप खेलायो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। हामी सोच्न सक्छौँ सोमपाल कामी जस्तो खेलाडीलाई अब एसिसी प्रिमियर कप न त टप एन्ड T20 सिरिजको स्क्वाडमै राखेको छैन। कत्रो ठुलो चेन्जेस गरेको छ क्यानले। बासिर अहमद आएका छन्, यसै गरी इशान पाण्डे, अर्जुन कुमाल, देव खनाल, शेर मल्ल जस्ता यङ खेलाडीहरूले चान्सेस पाएका छन्। एकदमै ह्युज चेन्जेस क्यानले एसिसी प्रिमियर कप अन्तर्गत गरेको छ। कुशल भुर्तेल टिममा समावेश छैनन् एसिसी प्रिमियर कप अन्तर्गत। कुशल भुर्तेलले अब ए टिमबाट खेल्नेछन्। साथीहरू, एकदमै ह्युज चेन्जेस क्यानले गरेको छ र यो चेन्जेसहरू एकदमै धेरै आवश्यक थियो। म तपाईँहरूलाई एसिसी प्रिमियर कपको चाहिँ स्क्वाड भन्न जाँदैछु, जहाँ सन्दीप लामिछानेले अब लिड गर्नेछन् टिमलाई। रोहित पौडेललाई क्याप्टेनबाट हटाएको छ क्यानले। सन्दीप लामिछानेले क्याप्टेन्सी लिड गर्नेछन्। यसै गरी आसिफ शेख रहनेछन्। यसै गरी अर्जुन कुमाल इन भएका छन् टिममा, गुड डिसिजन बाई can. यसै गरी रोहित पौडेल खेल्नेछन्, देव खनाल, यसै गरी दिपेन्द्र सिंह ऐरी, सन्दीप जोरा पनि इन भएका छन्। बासिर अहमदले चान्सेस पाएका छन्, ईशान पाण्डेले चान्सेस पाएका छन्, गुलसन झाले पनि रहेका छन्, शेर मल्लले चान्सेस पाएका छन्, ललित राजवंशी, करण केसी, हेमन्त धामीले पाएका छन्। सोमपाल कामी जस्ता खेलाडीहरू, कुशल भुर्तेल जस्ता खेलाडीहरूलाई ड्रप गरेको छ क्यानले यसपटक। एकदमै ठुलो डिसिजन, मेरो हिसाबले एकदमै राम्रो डिसिजन क्यानले गरेको छ। क्याप्टेन्सी पनि चेन्ज गरेको छ भने नयाँ खेलाडीहरूलाई चान्सेस पनि दिएको छ। तपाईँहरू क्यानको यो डिसिजनलाई के भन्न चाहनुहुन्छ, आफ्नो कमेन्ट पक्कै राख्नुहोला। अब योभन्दा ठुलो अवसर नेपाल ए टिमका खेलाडीहरूलाई पाउन गाह्रो छ। जो खेलाडीहरू नेपाली नेसनल साइडमा खेल्न चाहन्छन् उनीहरूको लागि एउटा big platform top end T20 series रहेको छ। कमब्याक गर्ने खेलाडीहरूका लागि एउटा बिग प्लेटफर्म रहेको छ। डेब्यू गर्छु नेपाली नेसनल साइडबाट खेल्छु भन्ने खेलाडीहरूका लागि पनि बिग प्लेटफर्म रहेको छ। सबै यङ खेलाडीहरू रहेका छन् र हामीले हेर्न चाहेका खेलाडीहरू टप एन्ड T20 series खेल्दैछन्, नेपाल ए को जर्सी लगाएर मैदानमा उत्रिँदैछन्। योभन्दा अर्को ठुलो प्लेटफर्म के हुनसक्छ? यो ठुलो अवसर अनिल कुमार शाहको लागि हो, जो क्याप्टेन पनि रहेका छन्, जो नेपाल नेसनल साइडमा कमब्याक गर्न चाहन्छन्, उनको लागि बिग प्लेटफर्म हो। राज दास जस्ता खेलाडीको लागि बिग प्लेटफर्म हो। मयङ्क यादव जस्तो खेलाडी जो चाहिँ भविष्यको रूपमा हेरिएको छ नेपाली क्रिकेट टिमको, डोमेस्टिकमा राम्रो गरिरहेका छन्, उनको लागि पनि बिग प्लेटफर्म हो। कुशल भुर्तेल पनि रहेका छन्। कुशल भुर्तेलको बारेमा तपाईँहरू के भन्नुहुन्छ, आफ्नो कमेन्ट राख्नुहोला। पवन सरफको कमब्याक हामी हेर्न चाहन्थ्यौँ, बिग प्लेटफर्म उनको लागि रहेको छ। यसै गरी दीपक डुम्रे जो यङ ट्यालेन्ट रहेका छन्, उनको लागि पनि एउटा ठुलो अवसर रहेको छ। कुशल मल्ल नेसनल साइडमा कमब्याक गर्न चाहन्छन्, उनको लागि बिग प्लेटफर्म रहेको छ। लोकेश बमको लागि बिग प्लेटफर्म रहेको छ। रसिद खान, नारायण जोशी, आकाश चन्द, साहब आलम, विपिन खत्री, युवराज खत्री, रिजन ढकाल, यी तमाम खेलाडीहरू जो टप एन्ड T20 सिरिजको स्क्वाडमा रहेका छन्, जो नेपाली नेसनल साइडमा कमब्याक गर्न चाहन्छन्, फ्यानले पनि सपोर्ट गरेका छन्, उनीहरू सबै खेलाडीहरूका लागि एउटा बिग प्लेटफर्म हो टप एन्ड T20 series. आशा गरौँ उनीहरूले हाम्रो जुन एउटा आशा रहेको छ, ठुलो आशा रहेको छ, यी खेलाडीहरू हुनुपर्छ नेपाली नेसनल साइडमा, भविष्य हो भनेर हामीले भनिरहेका छौँ। यी खेलाडीहरूले त्यो हाम्रो आशा मार्दैनन्, राम्रो प्रदर्शन गर्छन् र नेसनल साइडले योभन्दा अगाडि जस्तो प्रदर्शन गरेको थियो त्योभन्दा उत्कृष्ट प्रदर्शन गर्नेछन् र नेसनल साइडमा कसैले कमब्याक गर्नेछन्, कसैले डेब्यू गर्नेछन्। तपाईँहरू के भन्नुहुन्छ यस विषयमा, आफ्नो कमेन्ट पक्कै राख्नुहोला।